लुम्बीनी प्रदेशको हिउदे अधिवेशन प्रादेशिक राजधानी दाङको देउखुरीमा राख्ने बारे गृहकार्य सुरु भएको छ। त्यस अन्तर्गत आज राप्ती गाउँपालिकामा रहेको प्राविधिक शिक्षालयको भौतिक पूर्वाधारको अध्ययन गरिएको हो। स्थायी राजधानीको टुङ्गो लागिसकेका अवस्थामा प्रदेश सभा बैठक सञ्चालन गरेर स्थायी राजधानीको प्रत्यक्ष अनुभूति दिलाउन सदन चलाउने विषयमा देउखुरीमा पूर्वाधार अवलोकन तथा छलफल भएको छ। कानुन मन्त्री कुलप्रसाद केसी र सभामुख पूर्णबहादुर घरतीको अगुवाईमा प्रत्यक्ष भौतिक पूर्वाधार अवलोकन तथा छलफल भएको हो। साथै पूर्वाधार अवलोकन पश्चात भौतिक संरचना पर्याप्त छ या छैन त्यस विषयमा छलफल तथा अध्ययन गरेर निष्कर्ष निकाल्ने आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले बताउनुभयो।
अब सबै पूर्वाधारको स्थिति हेर्छ। पूर्वाधारको स्थितिलाई हेरिसकेपछि हामीले यो कार्यकालभित्रमा स्थायी मुकामका सम्पूर्ण संरचना बनाइसक्ने भन्ने हाम्रो लक्ष्य छ। अहिले प्राप्त संरचनाले हाम्रो अहिलेको आवश्यकता पुरा गर्न सक्दा एक ढङ्गको निर्णय छलफल होला, भएन भने पनि हामीले फेरि चाहिँ यसलाई एउटा निश्चित समयका निम्ति निर्माणको एउटा समय राख्छौँ। डिपिआर गर्न बाँकी नै छ, डिपिआर गर्छौँ र यसका लोकेसनहरू जस्तो गभर्मेन्ट लोकेसन अनि विभिन्न अब सभाको निम्ति चाहियो, विभिन्न समितिका दलका भनिसकेपछि हाम्रो जग्गाको प्राप्तता नै कति हो भन्ने कुरा के यकिन हामीलाई चाहिँ यहाँको प्रशासनले पहिला बुझाउनुपर्छ। बुझाइसकेपछि अहिले तत्कालकै निम्ति प्रदेश सभा सञ्चालनको निम्ति पूर्वाधार के कस्तो छ भन्ने कुरा प्रदेश सभाका सभामुखज्यूहरू लगायतको टोलीले हेर्ने, अध्ययन गर्ने, यसपछि यसको संरचना थप्नुपर्ने छ या यो संरचनाले पुग्छ, यसको वैकल्पिक अरू संरचना जस्तो यही पूर्वाधारको विकल्प कहाँ हो भन्ने कुरा चाहिँ छलफल टुङ्ग्याउने कुरा अहिले महत्त्वपूर्ण हुन्छ। त्यसपछि हामी सोध्छौँ पूर्वाधारहरू पर्याप्त भए, अरू सबै संरचनाहरू ओके छ भन्ने स्थिति आयो भनेदेखि एक ढङ्गको निर्णय हुन्छ, भएन भने हामी हतार गर्नुपर्ने छैन। हामीले फेरि यसलाई चाहिँ निर्माण गरिसकेपछि एउटा निश्चित समयलाई अगाडि बढाउँछौँ।
तिहारपछि आह्वान हुने अधिवेशनको पहिलो बैठक देउखुरीमा राख्न सकिने वा नसकिने विषयमा अध्ययन सुरु भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यसको अध्ययन आजदेखि थालेको छ। राप्ती गाउँपालिकामा रहेका पूर्वाधारको अध्ययनसहित आज छलफल भएको हो। अधिवेशनको लागि बुटोलभन्दा राम्रो संरचना बनाउनु पर्ने लुम्बीनी प्रदेशका सभामुख पूर्ण घरतीले बताउनुभयो।
हामीले बेसिक रूपमा हाम्रा चाहिँ प्रदेश सभा सञ्चालन गर्नको निम्ति एउटा आधारभूत कुराहरू हामीलाई चाहिन्छ। एउटा उपयुक्त प्रकारको सभा हल, सचिवालय सञ्चालनको निम्ति आवश्यक कोठाहरू, अनि त्यसपछि गएर चाहिँ दलका कार्यालयहरू, विभिन्न विषयका समितिका कार्यकक्षहरू, अनि त्यसपछि गरी पुस्तकालय लगायतका यी आधारभूत कुराहरू चाहिँ हामीले आवश्यक पर्ने कुराहरू हुन्। त्यसलाई हामीले अहिले कम्तीमा रुनुपर्ने अवस्था चाहिँ अहिले छैन। त्यसो हुँदा मैले यो कुरा किन भने हामीले स्थायी मुकाममा आउने बेला पनि अहिले त हामीले बनी बनाऊ पूर्वाधारहरू त छैन, हामीले अस्थायीमै काम गर्नुपर्ने हो। यो अस्थायी संरचनामा काम गर्ने बेलामा हामीले बुटोलमा अस्थायी मुकाममा काम गर्दाखेरि को भन्दा वेल म्यानेजमेन्ट यदि यहाँ हुन सकेन भने हामीले त्यहाँबाट आउनुको अर्थ हुँदैन। हामी यहाँ आउँदै गर्दाखेरि म बिरामीकै अवस्थामा पनि कैयौँ मान्य सदस्यहरूले, कैयौँ पत्रकार साथीहरूले फोन गरेर मलाई सोधिराख्नु भएको थियो। आज हामी आएको बेलामा सायद म एक्लै आएको भए त के हुन्थ्यो, मन्त्रीजी आउनुभयो, स्कटिङ पनि भइहाल्यो होइन, डिआइजी साहब पनि आइहाल्नुभयो, यहाँ अगाडि केही साथीहरूले पनि भन्नुभयो बल्ल राजधानी आए जस्तै भयो भन्नुभयो। मान्य सदस्यहरू सबैको लर्को आउँदाखेरि त कुछ सङ्केत त देखियो नि र थाहा पाउनुभयो र केही मान्य सदस्यले भन्नुभयो यो त हुँदैन है, अहिले त त्यहाँ जानु अस्थायीबाट अस्थायी जानु हुँदैन, कम्तीमा हाम्रो कार्यकाल बुटोलमा बिताएर हामीले बाई बाई गरेर बुटोललाई छोड्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्नुभयो। अब यी दुईवटा कुरा हो, तपाईँहरूले बल्ल राजधानी भयो आए जस्तो भयो भन्ने कुरा र बुटोलबाट मान्य सदस्यहरूले 5 वर्ष हाम्रो कार्यकाल यहीँ बिताउनुपर्छ है, हाम्रो बिताएर चाहिँ बाई बाई गरेर बुटोल छोड्नुपर्छ भन्ने कुराको बिचमा कुछ छ। त्यसैले मैले तपाईँलाई यहाँ के कुरा भन्न चाहेको भने यसको व्यवस्थापन समिति अध्यक्ष स्वयं प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, क्याम्पस प्रमुखज्यू हुनुहुन्छ, स्थानीय चाहिँ जनप्रतिनिधिज्यू हुनुहुन्छ। यहाँले के कुरा ध्यान दिन जरुरी छ भने हामीले बुटोल उद्योग वाणिज्य सङ्घमा सञ्चालन गरेको प्रदेश सभाभन्दा यहाँ आउने बेलामा त्यसभन्दा कैयौँ गुणा राम्रो हुने स्थिति हामीले सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ? यदि त्यसो गर्न सक्दैनौँ भने हामी आउँदैनौँ। किनभने प्रदेश सभाको पहिलो बैठक, हामी सातौँ अधिवेशनको पहिलो बैठकमै लुम्बिनीका सांसदहरूले हाम्रो धज्जी उडाउनेछन्।
राप्ती उपत्यकाका जनप्रतिनिधिहरू र यहाँको दाङका जनप्रतिनिधि साथीहरूको धज्जी उडाउनुहुनेछ। देख्यौ तिम्रो खुब भयो भनेर भन्नुहुनेछ। हामीले चाहिँ मलिनो अनुहार लाएर चाहिँ सभा सञ्चालन गर्नुपर्नेछ। त्यसो भएको हुनाले हामीले त्यो व्यवस्थापनको लागि चाहिँ तयार छौँ कि छैनौँ भन्ने कुरा यो राजनैतिक ढङ्गले, राजनैतिक नेतृत्वले, यहाँको राजनैतिक नेतृत्वले त्यसको व्यवस्थापनमा चाहिँ ध्यान दिनुपर्छ, प्रशासनिक नेतृत्वले त्यसको व्यवस्थापनमा ध्यान दिनुपर्छ।
अब संसद बैठक देउखुरीमा चलाउन सकिन्छ र चलाउनु पर्छ भन्ने सांसदहरूको जोड छ। प्रदेश प्रमुख सचिवसँग सदन चलाउन सक्ने गरी व्यवस्थापन गर्न सकिने र त्यसको लागि विभिन्न तह र तब्काबाट सहयोग गर्न तयार रहेको देउखुरीका स्थानीय व्यवसायीहरू बताउँछन् र यो अधिवेशनलाई सफल पार्न आफूहरूले महत्त्वपूर्ण भूमिका रहेको भन्दै चासो दिएर काम गरेको बताउँछन्।
मलाई लाग्छ यो सही समयमा सही चाहिँ के अरे छलफल के अरे भएको छ आज। र यो हिउँदे अधिवेशन, प्रदेश सभाको हिउँदे अधिवेशन यो अहिले हाम्रो त थाहै लुम्बिनी प्रदेश यो राप्ती गाउँपालिका, सिद्धगङ्गा नगरपालिका र गोबडिया गाउँपालिका भनेर चाहिँ के अरे त तोकिएको छ। यो क्षेत्रमा चाहिँ हुनुपर्छ र यसको लागि चाहिँ संरचना प्रशस्त छ, पूर्वाधारहरू चाहिँ छन्। अब यसलाई चाहिँ व्यवस्थित चाहिँ कसरी गर्ने भन्ने हामीले चाहिँ मेहनत चाहिँ गर्नुपर्ने छ। यहाँको स्थानीय सरकार, राजनीतिक दल र सङ्घ संस्थाका चाहिँ के अरे सङ्घ संस्थाहरू, पत्रकारहरू सबै चाहिँ मिलेर चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने छ। नत्र भने यो जुन राप्ती प्राविधिक शिक्षालयको त्यहाँ सञ्चालक समितिको म सदस्य भएको नाताले पनि त्यहाँ एउटा चाहिँ हाम्रो चाहिँ सभा हल छ, त्यसमा हामी व्यवस्थित गर्न सक्यौँ भने हामीले सजिलोसँग चाहिँ हिउँदो अधिवेशन सञ्चालन गर्न सक्छौँ। अब एक्लैले चाहिँ कुनै चाहिँ काम पनि हुँदैन, सबैलाई समेटेर चाहिँ अगाडि चाहिँ जाने र यो हिउँदे अधिवेशन सफल पार्नको लागि र हिउँदे अधिवेशन हाम्रो यही राप्ती गाउँपालिकाको चाहिँ के अरे यही राप्ती प्राविधिक शिक्षालयभित्र चाहिँ के अरे चाहिँ गराउनुको लागि हामीले चाहिँ अहम भूमिका चाहिँ खेल्नुपर्छ। अब हामी भोलिदेखि नै यसमा चाहिँ हामी चाहिँ अग्रसर भएर त्यो जुन संरचना छ त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने हैन, र त्यहाँको चाहिँ आवश्यकता चाहिँ के हो, अब त्यो पनि चाहिँ के अरे चाहिँ प्रदेश सरकारबाट चाहिँ के अरे चाहिँ आउनु पर्यो। हामीले चाहिँ त्यो व्यवस्थापन चाहिँ गर्ने चाहिँ के के चाहिँ व्यवस्थापन गर्ने हो त भन्ने चाहिँ के अरे चाहिँ प्रदेश सरकारबाट पनि आउनु पर्यो र त्यो व्यवस्थापनको लागि हामी सबै चाहिँ जुटेर चाहिँ काम गर्नु पर्यो।
5 नम्बर जुन प्रदेशको सङ्घीय राजधानी राप्ती उपत्यकाको जुन 5 नम्बर प्रदेशले निर्णय गर्यो र त्यसपछिको अनुभूति आज भएको छ। मान्य मन्त्रीजीहरू, सभामुखजीहरू, उपसभामुखजीहरू, मान्य प्रदेश सांसदजीहरू, सङ्घीय सांसदजीहरूको उपस्थितिले गर्दा यसले एउटा थप तरङ्ग लिएको छ र यहाँ राजधानीको एउटा अनुभूतिको सिर्जना भएको छ। सङ्घीय राजधानी घोषणा गरिसके पश्चात विभिन्न चरणहरूमा यस क्षेत्रमा भएका सार्वजनिक जग्गाहरू, भवनहरू, सार्वजनिक भवनहरू र विद्यालयहरूका क्षेत्रहरू पनि हेर्ने, अवलोकन गर्ने कुराहरू भइरहेको थियो। र दसैँ लगत्तै अहिलेको परिस्थिति हेर्दाखेरि राप्ती प्राविधिक शिक्षालयलाई तत्कालीन प्रयोग गर्न सक्ने सम्भावित ठाउँ देखिएको छ र त्यसको व्यवस्थापन गर्नका लागि यहाँको स्थानीय सरकार, राजनीतिक दल, बुद्धिजीवीहरू, पत्रकारजीहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू लाग्नुभएको छ। त्यो सफल हुन्छ।
जुन दिनमा 5 नम्बर प्रदेशको नाम लुम्बिनी प्रदेश घोषणा हुँदै प्रदेशको स्थायी राजधानी भालुबाङलाई केन्द्रबिन्दु बनाएर राप्ती उपत्यकालाई चाहिँ बनाउने निर्णय गर्यो। त्यसको लागि प्रदेश सरकारलाई हामीले त्यति बेला नै धन्यवाद पनि दिइसकेका छौँ। र आजको कार्यक्रमले के बताउँछ भन्दा वास्तवमा थायी राजधानी घोषणा गरिसके पछाडि त्यो ठाउँमा त्यहाँको चाहिँ प्रदेशको चाहिँ एउटा मिटिङ, त्यहाँको चाहिँ अहिलेको हिउँदे अधिवेशन सञ्चालन गर्नुपर्छ भन्ने मानसिकता त्यहाँको मन्त्रालयभित्र रहेको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र हिउँदे अधिवेशनको व्यवस्थापनको लागि राप्ती गाउँपालिका ले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र यहाँका राजनीतिक दलहरू हामीले पनि आवश्यक सरसल्लाह गरेर अगाडि बढेका छौँ।
यो अहिले जुन 5 नम्बर प्रदेशबाट लुम्बिनी प्रदेशमा चेन्ज भइसकेपछि र अस्थायी राजधानीबाट स्थायी राजधानी हाम्रो दाङ जिल्लाको खास गरी देउखुरी र देउखुरीमा पनि चाहिँ गएर राप्ती गाउँपालिका, अर्घाखाँचीको सिद्धगङ्गाका दुईवटा वडा र गढवा गाउँपालिकाको 3वटा वडालाई तोकेर जुन भालुवाङलाई केन्द्र मानेर जुन चाहिँ घोषणा गरिएको छ, यसमा हाम्रो दाङ जिल्ला देउखुरी र चाहिँ गएर सम्पूर्ण व्यवसायी र होटल व्यवसायीहरू अत्यन्त खुसी छौँ र चाहिँ गएर प्रदेश सरकारलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिएका छौँ। रह्यो कुरो अब के भनेपछि अस्थायी राजधानीबाट स्थायी राजधानीमा आउँदाखेरि अब यहाँ चाहिँ बसोबासको समस्या अनि चाहिँ भवनहरू अनि चाहिँ गएर यो बैठकहरू सञ्चालन गर्नुपर्ने आवासहरूको चाहिँ जुन समस्या पर्छ कि भन्ने चाहिँ माननीयहरूलाई अथवा चाहिँ गएर पत्रकारज्यूहरूलाई, विज्ञहरूलाई परेको हुनसक्छ। त्यसमा हामी चाहिँ गएर दाङ जिल्ला खास गरी देउखुरी र चाहिँ गएर हाम्रो यो चाहिँ राप्ती गाउँपालिका, सिद्धगङ्गा र गढवा गाउँपालिकाका जनप्रतिनिधि, राजनीतिक दल र सङ्घ संस्थाहरूले हामी भरमद्दुर चाहिँ गएर लागेर उहाँहरूलाई त्यस्तो चाहिँ बुटोल सुगम थियो, यता आएपछि दुर्गममा आइयो भन्ने फिल नहोस् भन्ने हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ।
राप्ती प्राविधिक शिक्षालयको भवनमा तत्कालका लागि प्रदेश सभा बैठक बसाल्न र मन्त्रालयका कार्यालय राख्न पुग्ने संरचना रहेको जनाइएको छ। यद्यपि यो संरचनाले पुग्छ या पुग्दैन त्यो भने निर्णय गर्न बाँकी नै छ। यो सँगै पूर्वाधार भएका क्षेत्रमा सरसर्ती हेर्ने काम भएको छ। यसबारे थप अध्ययन र छलफलबाट टुङ्गो लाग्न सक्छ। राप्ती प्राविधिक शिक्षालय, राप्ती गाउँपालिका, दाङका पर्जीय सुरक्षा अधिकारी, मालपोत र नापी कार्यालयका प्रमुखहरूसँग अवलोकन तथा छलफल भएको हो। 1000 बिघा सरकारी जग्गा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले दिएको जिम्मेवारी अनुसार मालपोत र नापी कार्यालयले राप्ती गाउँपालिकाका सिसिनिया र लालमटिया तथा गढवा गाउँपालिकाका गोबडिया र पत्रिङ्गा क्षेत्रबाट 1420 बिघा सरकारी गौचरण बगर लगायत जग्गाको अभिलेख समेत मन्त्रालय पठाएको छ। सप्तरङ्गी टेलिभिजनको लागि दीपक ओली र नारायण नेपालको रिपोर्ट, घोराही दाङ।